हजुर, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा, म लक्ष्मीको तर्फबाट। र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न वरिष्ठ डाक्टर विज्ञका साथ उपस्थित हुँदै आएका छौँ, जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न व्यावसायिक रूपमा केही सहयोग मिलोस् र त्यसर्थ आज पनि एक वरिष्ठ वैज्ञानिकको साथ उपस्थित भएको छु। र आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषदको पशु स्वास्थ्य अनुसन्धान महाशाखाको वरिष्ठ वैज्ञानिक डाक्टर ध्वजराज खनालजी। हजुर, उहाँसँग आज तपाईँहरू प्रत्यक्ष रूपमा कुराकानी गरेर पशु पंक्षी सम्बन्धी कुनै पनि जिज्ञासा र समस्याहरू राख्न सक्नुहुन्छ र यसको लागि कल गर्नुहोस् 01 55 30 222 मा र तपाईँको टिभीको स्क्रलमा पनि नम्बर आइरहेको हुन्छ, त्यसमा तपाईँहरू फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मल कहाँ पाइन्छ र कुन बालीमा कसरी प्रयोग गर्न मिल्छ यसको लागि विशेष जानकारी पाउन चाहनुहुन्छ भने यहाँहरू मल विज्ञ गोविन्द पोखरेलजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि फोन गर्नुहोस् 98 420 98 351। फेरि यहाँहरूलाई भन्न चाहन्छु 98 420 98 351मा मलको विषयमा यहाँहरूले पूर्ण जानकारी लिन सक्नुहुन्छ। र सर्वप्रथम डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, यो जुन अवसर दिनुभयो त्यसको लागि कृषि टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हजुर डाक्टर साहब, आज विशेष गरेर हामी पशु पंक्षीमा जुन अहिले बर्खायाममा कस्तो कस्तो किसिमको रोगहरू देखिन्छ यसको विषयमा चर्चा गर्नेछौँ र पहिलो जिज्ञासा यहाँसँग राख्न चाहन्छु। र साथै पशु पंक्षीबाट मानिसमा लाग्ने कति रोगहरू र अथवा कस्ता किसिमको रोगहरू मान्छेमा लाग्ने सम्भावना हुन्छ र कसरी सर्ने सम्भावना हुन्छ यसको विषयमा बताइदिनुहोस् न।
धन्यवाद लक्ष्मीजी, तपाईँले जुन समसामयिक प्रश्न गर्नुभयो र अहिलेको विश्वमा अहिले यो एक स्वास्थ्य भन्ने जुन नारा अहिले एकदमै व्यापकता लिइरहेछ, यसमा चाहिँ करिब करिब मान्छेमा हुने 60% रोगहरू जनावरको ओरिजिनबाट हुन्छ भन्ने अहिले विश्व स्वास्थ्य सङ्गठनको आँकडा छ।
हजुर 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 हजुर
र त्यसमा अहिले जस्तो नयाँ नयाँ रोगहरू जस्तो निपा भाइरस जुन हालसालै इन्डियाको केरलामा पनि 17 जना मान्छे हिजोसम्म मरिसके निपा भाइरस, त्यस्तै आएर यो लेप्टोस्पाइरा भन्ने पनि छ ब्याक्टेरियाबाट हुने, त्यस्तै आएर ब्रुसेल्ला, टिबी, एन्थ्र्याक्स, यी विभिन्न खालका रोगहरू जम्मै अहिले मान्छेमा सरिराखेको छ है।
हजुर हजुर निपा हजुर हजुर
यिनलाई चाहिँ हामी जुनोटिक रोग पनि भनिन्छ।
हजुर
र अहिले चाहिँ के छ भन्दाखेरि वातावरणको स्वास्थ्य, पशु स्वास्थ्य र मान्छेको स्वास्थ्य, यी तिनटै कुरा चाहिँ अत्यन्त अन्तर्निहित सम्बन्धित छन् र त्यसैले यसलाई चाहिँ अहिले एउटै स्वास्थ्य भनेर चाहिँ भनौँ विश्व मानसमै एकै नारा दिइराखिएको छ। र यसमा चाहिँ यो भेटनेरियनहरूको असाध्यै ठुलो रोल छ। भनौँ न सुरुवातमै अब धेरै रोगहरू हामीले चाहिँ कन्ट्रोल गर्न सकियो भने एक त पशु पनि स्वस्थ हुन्छ र मान्छेमा पनि त्यो रोग सर्न पाउँदैन।
हजुर मानिसहरू पनि स्वस्थ।
त्यसकारण भनौँ न हामीले चाहिँ यो भनौँ न ह्युमन स्वास्थ्यको चाहिँ डिफेन्स को रोल चाहिँ एकदम राम्रोसँग गऱ्यो भने भेटनेरियनको धेरै ठुलो रोल छ। र त्यही कारणले गर्दा नै भनौँ न युरोपियन राष्ट्रहरू, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत अमेरिकन देशहरूमा चाहिँ भेटनेरियनको योगदानलाई अति सम्मान साथ हेरिन्छ।
हजुर
र भनौँ न हाम्रो यहाँ त टाइम लाग्ला, पछि होला, तर पनि त्यहाँ चाहिँ पब्लिकले पनि धेरै सम्मान दिन्छ र उनीहरूले पनि धेरै राम्रो काम गरिरहेका हुन्छन्। र त्यही सन्दर्भमा अहिले जुन यो निपा भन्ने रोग म केही म भन्न चाहिरहेको छु।
हजुर हजुर भर्खर हिजोसम्म भन्नुभयो इन्डियाको केरलामा 17 जना मानिस भर्खरै मरिसकेको छ।
हजुर हजुर हजुर, यो चाहिँ खास चाहिँ यो निपा भन्ने नामाकरण चाहिँ मलेसियाको एउटा गाउँको बाट राखिएको, जब 1998मा त्यतिखेर त्यो निपा भन्ने गाउँमा चाहिँ यो त्यहाँ पनि चाइनिजहरूको पपुलेसन अलिकति बढी छ।
यो निपा पनि वास्तवमा कस्तो किसिमको रोग हो?
चाइनिजहरू पपुलेसन भएको ठाउँमा बङ्गुर बढी पाल्छ र त्यो चाइनिजहरू बसेको ठाउँमा जुन त्यहाँका बङ्गुरहरू चाहिँ यो फ्रुट ब्याट, एक किसिमको चमेरो, यो फलफुल खाने चमेरो चाहिँ जब कन्ट्याक्टमा आयो त्यहाँका ती बङ्गुरहरू पनि बिरामी भए र केही मान्छे पनि बिरामी भए र केही मान्छे पनि त्यहाँ बङ्गुर पनि मरे, मान्छे पनि मरे।
हजुर हजुर हजुर, चमेरो,
त्यति बेलादेखि यसको नाम चाहिँ त्यो निपा भन्ने गाउँबाट सुरु भएको हुनाले त्यो रोगको नामै निपा भाइरस भन्ने भयो।
निपा भाइरस। हजुर
र केही वर्ष पहिला बङ्गलादेश लगायत जलपाइगुडी, सिलगढी आसपासमा पनि देखिएको थियो, त्यतिखेर त्यति ठुलो रूपमा आएको थिएन।
हजुर।
अहिले चाहिँ हालसालै केरलामा हिजोसम्म चाहिँ 17 जना मान्छे मरेको खबर आइराखेको छ। यसको कुनै भ्याक्सिन पनि छैन, कुनै स्ट्यान्डर्ड के अरे क्योर पनि छैन। अलिकति हामीले प्रिकसनहरू लिनुपर्छ। जस्तो
डाक्टर साहब, यो रोग जुन निपा भाइरस भन्नुभयो होइन, यो रोग मानिसमा कसरी सर्यो?
हजुर हजुर हजुर,
जस्तो यहाँले चमेरोबाट भन्नुभयो, यसको विषयमा अलिक प्रष्ट बताइदिनु भयो भने।
यसको चाहिँ सबै भनौँ सबै त्यसको कसरी सर्छ त्यो सबै कुरा चाहिँ क्लियरली आइसकेको छैन।
हजुर
जस्तो त्यो फलफुल खाने जुन चमेरो हुन्छ जङ्गलको, त्यसले जस्तो फलफुल खायो त्यसको र्यालहरू त्यहाँ भयो भने र त्यो फलफुल हामीले त्यत्तिकै खायो भने हामीलाई सर्ने धेरै चान्स रहन्छ।
हजुर हजुर। भनेपछि फलफुल, हजुर,
हजुर, जुन भनौँ न हाम्रो बारीमा भएको फलफुलहरू
जस्तो लिची भयो, आँप भयो, म्याक्सिमम् लिचीलाई चमेरोले म्याक्सिमम् धेरै नै खान्छ होइन?
यदि त्यस्तो फलफुललाई खाएर भनौँ न त्यहाँ र्याल स्याल चमेरोले छोडेको छ भने त्यस्तोमा चाहिँ धेरै सतर्क हुनुपर्छ।
हजुर। भनेपछि त्यो पशु पक्षीले जुन ठुङ्गेको फलफुलहरू खानु भएन मानिसहरूले,
हजुर हजुर, विशेष गरिकन त्यो चमेरोलाई चाहिँ फेरि रोगले कुनै एट्याक गर्दैन, त्यो चाहिँ खालि क्यारियरको रूपमा मात्रै रहन्छ, उसले अरूलाई सार्ने काम मात्रै गर्छ है।
चमेरोको। हजुर।
त्यसको चाहिँ धेरै कुरा चाहिँ डिटेलमा आइसकेका छन् भनौँ न। त्यसको चाहिँ स्ट्यान्डर्ड उपचार के हो, कसो गर्दा त्यसलाई हामीले भनौँ न त्यसलाई चाहिँ पुरै नियन्त्रण गर्न सकिन्छ।
यसको लक्षणहरू के हुन्छ डाक्टर साहब निपा?
त्यसमा बढी यो ज्वरो आउने होइन, यो बढी यो भनौँ नर्भस सिम्टमहरू आउने, बढी चाहिँ ज्वरो हाई खालको ज्वरोहरू आउँछ।
हजुर। अचानक।
हजुर,
भनेपछि यसको कुनै पनि कहीँ पनि यसको उपचार नै छैन यो निपा भन्ने रोगको।
छैन। र मैले पढ्दै थिएँ केरलामा उपचार जुन बिरामी उपचार गर्दाखेरि जुन नर्स त्यहाँ जानुभएको थियो, नर्स पनि एउटा नर्स गएको भन्ने समाचारमा पढ्न आएको छ। त्यस कारण नर्स पनि जो बिरामीलाई उपचार गर्न गयो यदि राम्रोसँग प्रिकसन नलिकन गयो भने मान्छेलाई पनि एकदम खतरा छ।
भनेपछि नर्स पनि, भनेपछि निपा भन्ने भाइरस जुन पंक्षी चमेरो भन्ने पन्छीबाट जुन लिची आँप जस्ता फलफुलहरूमा यदि र्याल छ, यदि जुठो खायो भने त्यसबाट यो निपा भाइरस सर्न सक्ने म्याक्सिमम बढी सम्भावना रहेको छ र यसको कुनै पनि उपचार छैन।
हजुर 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 हजुर
आम दर्शक तथा कृषक दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँहरू प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र अहिले फलफुलको सिजन पनि रहेको छ होइन, आँप लिचीको।
हजुर।
यदि तपाईँहरूको गाउँघरमा यदि आफ्नै बारीमा आँप लिची फल्दैछ अथवा अन्य फलफुल पनि रहेको छ, यदि चमेरोको जुठो रहेको छ भने सकभर जुन इन्डियाको केरलामा हिजो भर्खरै जुन यो निपा भन्ने भाइरस छ यो चमेरोबाट सरेको हुनाले लगभग तपाईँहरू अब यो बुझ्नुपर्छ होइन, त्यो रोगबाट कसरी बच्न सकिन्छ। जुन पन्छीबाट सरेको रोग हो, यसको कुनै उपचार पनि रहेको छैन। त्यसर्थ अहिले म्याक्सिमम जुन एकदम फ्रुट्सको सिजन रहेको छ, सकभर जुठो नखानुहोस् होइन, एउटा नखाँदा केही फरक पर्दैन, जुन चिजले भोलि पर्सि ज्यानै जान सक्छ होइन।
त्यो जुन सग्लो फ्रुट छ त्यसमा कुनै आपत्ति भएन, जुन चमेरोले खाएर जुठो भएको त्यस्तो चाहिँ खान भएन।
खाएको छ त्यसलाई चाहिँ खानु भएन, त्यही त जुठो भएको खानै भएन, सकभर नखाएको राम्रो होइन।
हजुर हजुर हजुर, त्यो चाहिँ खानु। हजुर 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 ह ह
नत्र गाउँघरमा प्राय चलन रहेको हुन्छ, जस्तो लिचीमा पनि म्याक्सिमम् वान नाइट मात्रै जागेर गरेन भने चमेरोले एक दिनमै रातारात सिध्याइदिन्छ गाउँघरतिर।
ह ह ह ह ह
र कति थोरै थोरै ठुङ्गेर आधी आधी थोरै थोरै खाने हुन्छ, लोभ लाग्दो हुन्छ।
ह
अब गाउँघरमा प्रायः जसो अब आधी कतिको खाने ऊ पनि हुन्छ, अलिकति मात्रै रहेछ भन्ने हिसाबले।
ह ह ह ह
त्यसर्थ यदि आम दर्शकहरू अथवा कृषक दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ भने कृपया यो रोगबाट बच्नको लागि, हुन त हाम्रो नेपालमा आइसकेको छैन, तर एउटा चमेरोको हिसाबले जहाँ पनि जान सक्छ र यसबाट बच्नको लागि सकभर त्यो चमेरोको जुठो सकभर सतर्क रहनुहोला।
छैन, तर हामी अलि सतर्क हजुर
र साथै डाक्टर साहब, यो अब त्यो एउटा कुरा भइहाल्यो जुन भर्खरै हिजोको अपडेट रहेको छ, एकदमै नराम्रो लाग्यो सुनेर। अब पशु पक्षीमा जुन यो बर्खा सिजनमा कसरी केयर गर्नुपर्ने हुन्छ, जस्तो पशु पक्षीबाट मान्छेमा सर्ने जुन भाइरस रोग भन्नुभयो होइन, र मान्छेबाट पनि कतिपय रोगहरू होइन जुन पशु पक्षीमा नराम्रो तरिकाले असर गरिरहेको हुन्छ, र यो विशेष गरी यो बर्खामा कसरी केयर गर्नुपर्ने हुन्छ?
हजुर, जस्तो हजुर हजुर जस्तो अहिले बर्खाको बेलामा हामीले केही रोगहरू जुन चाहिँ भनौँ न हामीले राम्रो सावधानी अपनाउन सकेन भने चाँडै नै पशुहरू मर्न सक्छ। जस्तो हामीले भ्यागुते भन्ने नाम सुन्ने होला, गाई भैँसीहरूमा असाध्यै छिटो लाग्छ होइन।
हजुर हजुर, भ्यागुते, हजुर हजुर।
भ्यागुते, चरचरे यिनीहरू चाहिँ बर्खाको बेलामा चाहिँ एकदम बढी छिटो फैलिन सक्ने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले समयमै बर्खा सुरु हुनु अगाडि नै त्यसको विरुद्ध भ्याक्सिन पाइन्छ। भ्याक्सिन लगाउन सक्यो भने त्यो उपचार गर्ने कस्ट पनि हामीले बचत गर्न सकियो र जनावरलाई पनि बचाउन सकिन्छ है।
लगाउनु पर्ने हुन्छ।
विशेष गरी भ्यागुते र चरचरे चाहिँ असाध्यै इम्पोर्टेन्ट छन्। र त्यो बाहेक अहिले यो बाढीको सिजनमा यो लेप्टोस्पाइरा भन्ने एउटा ब्याक्टेरिया हुन्छ। त्यो लेप्टोस्पाइरा भन्ने ब्याक्टेरिया चाहिँ त्यो पनि त्यस्तै, त्यसले पनि के गर्छ भने सिधै मान्छेमा बढी जस्तो यो बम्बई, कलकत्ता, कोलम्बो जस्ता ठाउँहरूमा जब ठुलो बाढी जान्छ नि, बाढी गएपछि त्यो बाढीको कारणले गर्दा मान्छेमा पनि त्यो लेप्टोस्पाइरा रोग लाग्छ। मान्छेमा लागेपछि के हुन्छ, सिधै त्यो पहेँले रोग के किडनीलाई ड्यामेज गर्छ है, र बिस्तारै त्यो मान्छे चाहिँ भनौँ न एकदम बिरामी हुनसक्छ।
सुरुमा कस्तो लक्षण हुन्छ डाक्टर साहब, यसको केही आइडिया छ?
त्यसमा चाहिँ सरसर्ती त जन्डिसको टाइपको लक्षणहरू मान्छेमा।
जन्डिस टाइपको हेर्दाखेरि सिम्पल जन्डिस, त्यसमा खानपिन बार्यो भने सिम्पल होइन उपचार हुने भन्ने देखिन्छ।
हजुर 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 हजुर, मान्छेमा त्यस्तो हुन्छ। र जनावरमा चाहिँ बढी चाहिँ गाई भैँसीहरूमा चाहिँ यो एबर्सन के, यदि गर्भिणी गाई भैँसी छ भने एबर्सन हुन्छ है, त्यो फुल टर्म चाहिँ प्रेग्नेन्सी रहँदैन।
हजुर।
र त्यसको लागि चाहिँ हामीले भन्न
यो रोग लाग्दा डाक्टर साहब गाई भैँसीमा कस्तो किसिमको लक्षणहरू देखा पर्छ?
लक्षणहरू मैले भनिहालेँ, एउटा चाहिँ अब फिमेलमा भयो, प्रेग्नेन्ट फिमेल छ भने तुइन्छ होइन, त्यो चाहिँ सजिलैसँग। अनि त्यसपछि त्यसको रगतहरू अथवा पिसाबहरू हामीले कलेक्सन गरेर टेस्ट गऱ्यो भने त्यसको चाहिँ निदान गर्न सकिन्छ हामीले, यो चाहिँ लेप्टोस्पाइराले भएको भनेर। र हामीले पनि यहाँ 2-3 वर्ष अगाडि केही जिल्लाका गाई भैँसीहरूको स्याम्पलहरू हामीले ल्याएर टेस्ट गर्दाखेरि केही ठाउँमा पोजिटिभ भेटिएको छ।
यो रोगको।
हजुर, र यो पनि बर्खा अगाडि भन्दा बर्खामा चाहिँ बढी देखिया छ।
हजुर, हस् त, धन्यवाद। हजुर, बर्खा सिजनमा बढी यो रोग देखिएको छ।
हजुर, हिउँदमा भन्दा बर्खामा बढी देखिया छ है।
हजुर।
जस्तो हामीले तराईदेखि हिमालसम्मको विभिन्न जनावर जस्तो चौरी अनि गाई भैँसी यी सबै जनावरमा हेर्दाखेरि हिमालसम्म पनि बर्खा सिजनमा चाहिँ यसको प्रकोप देखिया छ।
हजुर।
र त्यो बाहेक अर्को त्यस्तै खतरनाक रोग छ, त्यसले पनि एबोर्सन गराउँछ जनावरमा र इभन मान्छेमा पनि एबोर्सन हुने, ज्वरो आउने। मान्छेमा चाहिँ त्यसलाई के गर्छ भन्दाखेरि अन्डुलेन्ट फिभर भन्छ।
कुन रोग डाक्टर साहब?
एक दिन 104 पुग्छ, अर्को दिन 100 आउँछ, अर्को दिन फेरि 104, त्यस्तो के अन्डुलेन्ट फिभर, त्यो चाहिँ ब्रुसेल्ला भनिन्छ। र अहिले ठुल्ठुलो हस्पिटलमा के पनि भएको छ भने सर्टेन जहाँ डेरीको असाध्यै विकास भएको छ नि, नाम नलिउँ भन्दा पनि लिनुपर्छ, जस्तै इलाम भयो, काभ्रे भयो, चितवन, रूपन्देही यस्ता जिल्लाहरूमा धेरै डेरीको विकास भएको छ।
हजुर हजुर हजुर। हजुर।
विकासको साथसाथै ती रोगहरू पनि छ है। र किसानले अलिकति सतर्कता अपनाएन भने सिधै किसानलाई पनि त्यो रोग लाग्छ, एट्याक लाग्छ।
अट्याक गर्छ।
र
यो रोग देखिनुको कारण डाक्टर साहब के सरसफाइ नध्यान दिए अथवा के कारणले हुन्छ?
होइन, त्यो ब्याक्टेरिया हो एक किसिमको, ब्रुसेल्ला भन्ने होइन, त्यो चाहिँ भेडा बाख्रामा पनि हुनसक्छ, गाई भैँसी पनि हुनसक्छ, बङ्गुर कुखुरा सबैमा हुनसक्छ।
ब्याक्टेरिया, ब्रुसेला। हजुर।
के कुखुरा होइन, कुकुरमा पनि हुनसक्छ।
कुकुरमा पनि हुन सक्छ।
कुखुरामा चाहिँ छैन। कुकुरमा पनि तपाईँको यहाँ काठमाडौँ भ्यालीका केही राम्रा राम्रा कुकुरहरू हुन्छ नि, हामीले 2-3 वर्ष अगाडि त्यहाँका जुन कुकुरहरू चाहिँ असाध्यै हाई फिभर आएर क्लिनिकमा लिएर आएका कुकुरहरूको स्याम्पल हामीले परीक्षण गर्दाखेरि ती कुकुरमा पनि लेप्टो पनि भेटिया छ, लेप्टोस्पाइरा र ब्रुसेल्ला पनि भेटिया छ। त्यो भयो भने के हो, कुकुरलाई पनि खतरा, मान्छेलाई पनि खतरा।
मान्छेलाई नै खतरा।
हजुर, त्यस्तो।
यो रोगबाट बचाउन डाक्टर साहब कसरी केयर गर्नुपर्ने हुन्छ उसो भए बर्खा सिजनमा?
अब त्यसलाई भनौँ न हामीले चाहिँ अलिकति कतिको त हामीले भ्याक्सिन पाइन्छ, कुकुरहरूमा चाहिँ भ्याक्सिन मजासँग पाइन्छ। लेप्टोस्पाइराको चाहिँ विदेशतिर भ्याक्सिन पनि छ क्या गाई भैँसीलाई होइन, यहाँ चाहिँ त्यति आइसकेको छैन।
यहाँ पाइँदैन।
यहाँ चाहिँ भनौँ न गाई,
अब कसरी सुरक्षित गर्न सकिन्छ गाई भैँसीलाई यो रोगबाट?
अब हामीले चाहिँ के गर्न सकिन्छ भने नियमित रूपमा स्याम्पल भनौँ न त्यस्तो एबर्सन भएको देखियो होइन, त्यस्तो भयो भने चाहिँ तुरन्त परीक्षण गर्नु पर्यो। र इभन कतिसम्म हुन्छ भन्दाखेरि लेप्टोस्पाइरा ब्रुसेल्ला भएको गाईहरू चाँडै तुइन्छ र इभन त्यो सुसुप्त अवस्थाको थुनेलो पनि हुनसक्छ क्या, तिनीहरूले त्यस्तो पनि गराउन सक्छ है। कतिपय गाईहरूको हामीले दुध अथवा रगत परीक्षण गर्यो भने त्यो रोग छ कि छैन ठ्याक्कै थाहा हुन्छ। दुहुनो गाईहरू छ भने त्यो दुधमै पनि त्यो ब्याक्टेरिया आउँछ, सिम्पल खालको टेस्टहरू हुन्छ।
हजुर।
अथवा रगत कलेक्सन गरेर रगतबाट पनि हामीले परीक्षण गर्न सकिन्छ। यदि त्यस्तो छ भने तिनलाई अब गाई
यसमा यो रोग छ भने त त्यही ज्वरो धेरै आउने भन्नुभयो होइन, यसको लक्षण
ज्वरो धेरै आउँछ। अब हजुर, अब जस्तो हाम्रो चाहिँ देशको भनौँ न हाम्रो के भन्ने सामाजिक परिवेशले भनौँ न गाईलाई त हामीले धेरै पुजिराखेका हुन्छ होइन।
यस्तो। हजुर, हवस् त डाक्टर साहब, यसको विषयमा हामी पछि फेरि पनि छलफल गर्नेछौँ।
हजुर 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 हजुर,
हजुर दर्शक महानुभावहरू, यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरू प्रत्यक्ष प्रसारण र तपाईँहरूको माझमा हुनुहुन्छ अतिथि नेपाल कृषि अनुसन्धान परिषद पशु स्वास्थ्य अनुसन्धान महाशाखाको वरिष्ठ वैज्ञानिक ध्वजराज खनालजी, डाक्टर ध्वजराज खनालजी। उहाँसँग तपाईँ प्रत्यक्ष रूपमा पशु पक्षी सम्बन्धी कुनै पनि समस्या अथवा जिज्ञासा रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ 01 55 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र तपाईँहरूको माझमा हुनुहुन्छ आज नेपाल कृषि अनुसन्धान परिषद पशु स्वास्थ्य अनुसन्धान महाशाखाको वरिष्ठ वैज्ञानिक डाक्टर ध्वजराज खनालजी। र उहाँसँग तपाईँहरू आज पशु पंक्षी सम्बन्धी कुनै पनि समस्या अथवा मनमा लागेका जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ र यो मल कहाँ पाइन्छ, यसको लागि यहाँहरूले फोन नम्बर टिप्न सक्नुहुन्छ। मल विज्ञ गोविन्द पोखरेलजीको 98 420 98 351मा फोन गर्न सक्नुहुन्छ। र यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। यदि पशु पंक्षी यदि तपाईँहरू किसान हेर्दै हुनुहुन्छ भने जुन व्यावसायिक रूपले पशु पंक्षी पालन गर्दै आइराख्नु भएको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। किनकि अहिले बर्खाको सिजनमा एकैछिनमा गर्मी हुन्छ भने एकैछिनमा ठुलो बर्खा आएर ठुलो पानी परेर एकैछिनमा चिसो हुन्छ। यस्तो बेला कसरी पशु पंक्षीलाई सेफ राख्न सकिन्छ, कसरी केयर गर्नुपर्ने हुन्छ, यसको विषयमा यहाँहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ 01 55 30 222मा। डाक्टर साहब, जस्तो अघि यहाँले भन्नुभयो बर्खा सिजनमा विशेष गरेर भ्यागुते र चरचरे रोग बढी देखिन्छ है। जस्तो यो भ्यागुते रोग कस्तो किसिमको रोग हो, यसको लक्षणहरू र यो रोगबाट सेभ कसरी गर्न सकिन्छ पशु पक्षीलाई?
यो दुइटै चाहिँ ब्याक्टेरियाबाट हुने रोग हो। यो हामीले चाहिँ ब्याक्टेरियालाई जीवाणु भनिन्छ, भाइरसलाई विषाणु भनिन्छ।
हजुर
दुइटै चाहिँ जीवाणुबाट हुने रोग हो। भनौँ न यो ब्याक्टेरिया चाहिँ जनावरको टन्सिलतिर भइराखेको हुन्छ।
हजुर
जब जनावरलाई बढी स्ट्रेसहरू हुन्छ होइन, त्यहाँको त्यो वातावरण बढी चाहिँ स्ट्रेस हुने, दाना चाहिँ के पोषक दानाको कमी हुने, त्यस्तो भयो भने जब स्ट्रेस बढी हुने र खानपिन कमी भयो भने त्यसपछि त्यो रोग झ्याप्पै लाग्छ
हजुर हजुर।
है। त्यसकारण फेरि त्यस्तो समस्या चाहिँ बढी बर्खामा देखिन्छ,
बर्खा महिनामा
र अहिले मैले भनिहालेँ यसलाई चाहिँ हामीले सजिलैसँग रोकथाम गर्न सकिन्छ। हामीले पहिले नै भ्याक्सिनहरू खोप लगायो भने, हजुर खोप लगायो भने त्यो भनौँ न तुरुन्त तुरुन्तै 24 घन्टामा त्यो लागेको 24 घन्टामा वस्तु मर्न सक्छ।
लगाउनै पर्ने। हजुर हजुर।
तर खोप लगायो भने त्यो हामीले सजिलैसँग बचाउन सकिन्छ।
ए, यो रोग भ्यागुते र चरचरे रोग भनेपछि लागेको 24 घन्टामा मर्ने सम्भावना हुन्छ।
हजुर, र 24 घन्टा पनि लाग्दैन कतिलाई त। भनौँ न त्यो जनावरको स्थिति कस्तो छ होइन, भनौँ न कोही मान्छेलाई एउटै रोग तुरुन्तै लाग्छ, कसैलाई लाग्दैन नि।
लाग्दैन।
त्यस्तै जनावरको स्वास्थ्य स्थिति हेरेर कुनैलाई एकदम छिटो सिम्टम देखिन्छ।
भनेपछि सेपको लागि सकभर यो बर्खा सिजनमा यो खोप लगाएको राम्रो, अगाडि नै।
हजुर, बर्खा सिजन सुरु हुनु अगाडि नै हामीले चाहिँ यो भ्यागुते र चरचरेको कम्बाइन्ड चाहिँ भ्याक्सिन पाइन्छ। एउटै भ्याक्सिन लगाइदियो भने
लगभग कति पर्छ यसको भ्याक्सिनको, के कतिको छ?
प्राइस त अहिले यो भ्याक्सिन त नेपालमा पनि बन्छ, त्यति महँगो छैन होइन। कतिपय ठाउँमा सायद मलाई जिल्ला पशु सेवा कार्यालय मार्फत एकदम सस्तो अथवा कतिपय ठाउँमा फ्रीमा पनि बाँड्या छ जस्तो लाग्छ मलाई होइन। तर यो महँगो छैन, है, महँगो छैन र कतिपय किसानलाई यसको थाहा जानकारी पनि छैन क्या।
महँगो छैन,
वास्तवमा यो मेसेज चाहिँ हामीले धेरै उसमा पुर्याउनु जरुरी छ। भनौँ prevention is better than cure भन्छ नि, त्यो रोग लागिसकेपछि दुनियाँ खर्च गर्नुभन्दा
दुनियाँ खर्च पनि गर्नु, बचाउन सम्भावना हुँदैन,
बचाउन सम्भावना हुँदैन होइन। त्यसकारण पहिले नै हामीले भ्याक्सिन लगायो भने धेरै चाहिँ बचाउन सकिन्छ,
सेफ रहन सकिन्छ। त्यस्तै गरी डाक्टर साहब, यो अहिले बर्खा सिजनमा जस्तो बङ्गुर भयो, कुखुरा भयो होइन, यो पशु पक्षीमा यो बर्खा सिजनमा कस्तो किसिमको रोगहरू हुन्छ?
बर्खामा भन्नु अलिकति सबैतिर यो हिलो होइन, खोरको पनि त्यति सुक्खा हुँदैन। त्यसले गर्दा बङ्गुरमा पनि तपाईँको यो विभिन्न खालको भाइरसबाट र ब्याक्टेरियाबाट लाग्ने रोगहरू लाग्छन्। र जस्तो अहिले यो क्लासिकल स्वाइन फिभर अथवा बङ्गुरको हैजा भन्छ, त्यो पनि एउटा भाइरसबाट हुने रोग हो। त्यसको पनि हाम्रो त्रिपुरेश्वरमै भ्याक्सिन बन्छ होइन। त्यसको अगाडि नै हामीले खोप दिन सक्यो भने बङ्गुरमा पनि धेरै हामीले क्षति हुनुबाट बचाउन सकिन्छ। त्यस्तै आएर कुखुरामा पनि, कुखुरा पनि यो व्यावसायिक रूपमा ठुल्ठुला फार्महरू छन्, तिनीहरू धेरै सचेत छन्, तिनीहरूले त भनौँ न राम्रो ज्ञान राखेका हुन्छन् ती किसानहरूले, व्यावसायिक किसानहरूले। र जुन यो लोकल कुखुरा पाल्नेहरू हुन्छन् तिनीहरूलाई चाहिँ अलिकति चेतनाको कमी छ। तिनीहरूले पनि भनौँ न सम्बन्धित त्यो पशु सेवा प्राविधिक, पशु सेवा कार्यालय त अब भन्नु असारदेखि अलिकति छुट्टै रूपमा जाला, त्यहाँ गएर कसरी के लगाउने भनेर चाहिँ परामर्श लिनुभयो भने किसानहरूले प्राविधिकहरूले राम्रोसँग परामर्श दिनुहुन्छ। धेरै कुराहरू चाहिँ भनौँ न हामीले खोपमा निर्भर भयो भने उपचार गर्दा लाग्ने जुन महँगो महँगाइबाट बच्न सकिन्छ
महँगाइबाट बच्न सकिन्छ र जुन असुरक्षित हुन्छ पशुपक्षी त्यसलाई बचाउन सकिन्छ। हजुर डाक्टर साहब, यसको विषयमा फेरि पनि हामी चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
हेलो, नमस्कार। म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर, स्वागत छ घमराजी यहाँलाई कार्यक्रम हेलो किसानमा। यहाँको आज जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस्।
डाक्टर साहब नमस्कार।
नमस्कार।
म मकवानपुर हटियाबाट सर है।
हजुर हजुर।
मेरो जिज्ञासा चाहिँ के हो भने सर, अब म धेरै कुखुरा पालन पनि होइन, सामान्य अब कुखुरा त पालेकै छैन, गाईबस्तु सामान्य चाहिँ पालिएको छ र विशेष गरी चाहिँ खेती गर्ने किसान हो होइन।
हजुर हजुर।
तैपनि यो वस्तुहरूको चाहिँ विषयमा, यो चौपायाहरूको चाहिँ विषयमा पक्कै पनि यहाँले भनिरहँदा वर्षा सिजन लाग्न सुरु भएपछि यो चाहिँ वस्तु चौपायाहरूलाई चाहिँ धेरै चाहिँ रोगहरूको सङ्क्रमण चाहिँ बढ्ने गरेको छ। विशेष गरी चाहिँ यो चाहिँ सुक्खा घाँस खुवाइरहेको चाहिँ उसमा बर्खामा आएका चाहिँ घाँसहरूलाई चाहिँ डाइरेक्ट खुवाउँदाखेरि धेरै किसिमका चाहिँ सङ्क्रमणहरू चाहिँ आइरहेको चाहिँ पाएको छौँ। मैले चाहिँ एउटा भैँसी र चाहिँ गाईहरूमा चाहिँ यो चाहिँ रातो चाहिँ पिसाब फेर्ने चाहिँ समस्या पनि आएको चाहिँ धेरै चाहिँ वस्तुहरूमा चाहिँ देखेको छु। यो कस्तो खालको चाहिँ समस्या हो, यसको निराकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ एउटा होइन। अर्को कुरो चाहिँ यो गाई अथवा भैँसी बाख्रा जति पनि चौपायाहरू छन् तिनीहरूमा चाहिँ आङ निस्किने समस्याहरू चाहिँ ठुलो समस्याको रूपमा चाहिँ आएको छ। यो चाहिँ ग्रामीण भएका किसानहरूले यो चाहिँ समस्या आयो तुरुन्त चाहिँ डाक्टरहरूको चाहिँ इलाज नपाउने होइन, सम्पर्क चाहिँ नहुने भएको कारणले गर्दा धेरै चाहिँ यसका नोक्सानीहरू चाहिँ बेहोर्नु परेको चाहिँ अहिलेको चाहिँ तत्कालीन चाहिँ समस्या चाहिँ टटकारो रूपमा चाहिँ छ ग्रामीण भेगहरूमा सर है। र अर्को कुरो चाहिँ यो कुखुराको चाहिँ विषयमा चाहिँ कुरा गरिरहँदा अहिले त विभिन्न किसिमका विकासे जातका चाहिँ कुखुराहरू चाहिँ आइरहेका छन् र चाहिँ पहिला पहिला किसानहरूले छाडा रूपमा चाहिँ छोडेर चाहिँ किसानहरूले कुखुराहरूलाई लोकल कुखुराहरूलाई चाहिँ पाल्ने गरिन्थ्यो। ती कुखुराहरू चाहिँ उपयुक्त हुन्थ्यो खानाको लागि चाहिँ भनिन्छ। तर अहिले पछिल्लो समयमा आएर चाहिँ यो ब्रोइलर कुखुराहरू विभिन्न किसिमका कुखुराहरू खाँदाखेरि पनि साग खाएको चाहिँ जस्तो पनि पोसिलो चाहिँ नहुने ती मासुहरूमा भन्ने कुराहरू पनि चाहिँ आइरहेको छ। यी कहाँसम्म चाहिँ सत्य हुन्? यी सबै कुराहरूमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी किसानहरूले यो कुखुरा पालन किसान, गाई बस्तु पालन किसानहरू, आङ निस्किरहेका समस्या भएका किसानहरूको लागि एउटा देशभरिका किसानहरूमा यो समस्या छ। यो विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी चाहिँ सरल भाषामा गरिदिनुहुन्थ्यो कि सर?
हस्, धन्यवाद।
हस्, धन्यवाद। के अरे घमराज तिमिल्सिनाजी, उहाँ एकदम नियमित हाम्रो दर्शक हुनुहुन्छ र उहाँले जहिले पनि कुनै न कुनै जिज्ञासा समस्या राख्नुहुन्छ, हाम्रो टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, हरेक कार्यक्रमलाई।
हजुर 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 हजुर
उहाँलाई के सल्लाह छ? उहाँले धेरै राम्रो जिज्ञासा राख्नु भएको छ जुन किसानहरूको लागि, देशभरिको किसानहरूको लागि ठुलो समस्याको रूपमा रहेको छ।
हजुर हजुर हजुर। हुन्छ गमराजी, तपाईँको प्रश्नको लागि म सकभर सजिलो बुझ्ने किसिमले उत्तर दिन कोसिस गर्नेछु। जहाँसम्म तपाईँको पहिलो प्रश्न छ जुन रातो पिसाब फेर्ने भन्नुभयो, त्यो चाहिँ प्राय दुईटा कारणबाट हुन्छ। एउटा चाहिँ यो विशेष खालको किर्नाहरू हुन्छ, किर्नाले पनि त्यो रोग सार्न सक्छ। किर्नाले को टोकाइबाट बेबिसिया भन्ने एउटा रोग लाग्न सक्छ, त्यो अवस्थामा पनि रातो पिसाब आउँछ। अर्को अवस्था भनेको हाम्रो जस्तो पहाडतिर चाहिँ के हुन्छ, यो उन्यु हुन्छ नि, उन्यु भन्छ त्यसलाई हामी ब्राकन फन पनि भनिन्छ। यदि त्यो उन्यु चाहिँ प्रायः धेरै जसो ठाउँमा चाहिँ सोतरको रूपमा प्रयोग गरिन्छ। तर के हुन्छ भन्दाखेरि 24 घन्टा किसानको ध्यान त वस्तुको डुँडमा घाँस राख्ने ठाउँमा त पुग्दैन, नपुगे बेलामा चाहिँ त्यो सोतरमा प्रयोग भएको उन्यु पनि पशुले खान सक्छ। यदि पशुले त्यस्तो उन्यु खायो भने त्यो उन्युले गर्दा पनि रातो पिसाब फेर्न सक्छ। र ती दुइटै अवस्थामा रातो पिसाब फेरेको चाहिँ सरस्वती हेर्दा छुट्याउन सकिन्न। तर त्यो पिसाबलाई हामीले सङ्कलन गरेर त्यसलाई चाहिँ ल्याबमा लगेर परीक्षण गऱ्यो भने त्यो उन्युबाट भएको हो अथवा त्यो बेबिसियाबाट भएको हो, त्यो चाहिँ छुट्याउन केही हदसम्म सकिन्छ। यदि त्यो बेबिसियाबाट भएको त्यो विशेष खालको किर्नाको टोकाइबाट भएको छ भने त्यसमा ज्वरो पनि आउँछ होइन, तर त्यो उन्यु खाएर भएको छ भने ज्वरो आउँदैन है। त्यो उन्यु खाएर भएको केसमा चाहिँ हामीले चाहिँ प्राय भिटामिन बी कम्प्लेक्सका इन्जेक्सनहरू दियो भने केही राहत हुन्छ भने त्यो बेबिसिया जुन किर्नाको टोकाइबाट भएको छ त्यसलाई चाहिँ छुट्टै खालको उपचार हुन्छ। बेरेनिल भन्ने इन्जेक्सन हुन्छ, त्यो इन्जेक्सन लगायो भने त्यो निको हुन्छ। यी दुईवटा चाहिँ अलग अलग पाटा छन्। सिम्पल खालको जहाँ धेरै ठुल्ठुला यो उपकरणहरू छैन त्यस्तो अवस्थामा हामीले त्यो पिसाबलाई सेन्ट्रिफ्युज, सिम्पल सेन्ट्रिफ्युज मात्रै गरियो भने पनि कस्तो हुन्छ भने बेबिसियाबाट भएको छ भने त्यो पुरै पिसाब चाहिँ कफी जस्तो देखिन्छ। तर त्यो उन्यु खाएर भएको छ भने त्यो पिँधमा चाहिँ रगत त रातो हुन्छ, माथि चाहिँ क्लियर हुन्छ कि। त्यसरी हामीले सेन्ट्रिफ्युज गरेर ठ्याक्क छुट्याउन सकिन्छ केबाट भएको, उन्यु खाएर भएको हो अथवा बेबिसिया टिकबाट भएको हो। त्यो एउटा भयो। यसमा मैले कति बुझाउन सकेँ। दोस्रो प्रश्न जुन आङ खस्ने भन्नु, यो आङ खस्ने चाहिँ दुईवटा अवस्थामा खस्छ। एउटा चाहिँ यो प्रेग्नेन्सीको अवस्थामा जुन ब्याउनु अगाडि, अर्को चाहिँ ब्याइसकेपछि। तपाईँले यो प्रश्न गर्नुभएको ब्याउनु अगाडि हो अथवा पछाडि हो, त्यो चाहिँ कृपया प्रश्न पारिदिनुहोस्। जस्तो ब्याउने अगाडि चाहिँ विभिन्न कारणले हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वंशानुगत, यदि माउमा अथवा बाउमा त्यस बढी माउमा त्यस्तो छ भने त्यो भनौँ त्यो छोरीमा पनि त्यस्तो सर्न सक्छ।
हजुर,
यदि त्यस्तो वंशानुगत हुन्छ, त्यस्तो समस्या छ भने हामीले त्यस्तो खालको भनौँ वस्तुलाई चाहिँ हटाउनु पर्यो होइन, त्यसलाई फेरि पछि ब्रिडिङ नगर्ने, त्यसलाई हटाउनु पर्छ।
वंशानुगत रोग हो, समस्या हो।
त्यो एउटा कारण हुनसक्छ। अर्को कारण चाहिँ गर्भावस्थामा चाहिँ अन्तिम अन्तिम अवस्थामा हामीले एकैचोटि धेरै खुवाउनु हुन्न। टाइम खुवाउने टाइम चाहिँ भनौँ न थोरै थोरै हाल्ने तर धेरै पटक खुवाउने के, एकैचोटि धेरै दाना पानी खुवायो भने पनि त्यसले पनि धकल्न सक्छ होइन, त्यसरी पनि हुनसक्छ। त्यसकारण हामीले भनौँ 3 पटक घाँस खुवाउने गरेको भने 5 पटक खुवाउने होइन, थोरै थोरै धेरै पटक खुवाउने, त्यो पनि गर्न सकिन्छ।
थोर थोरै थोर थोरै। हजुर।
र अर्को कुरा चाहिँ जस्तो जनावर बस्ने डुँड हुन्छ, त्यो डुँडको पछाडिको भाग चाहिँ अग्लो बनाइदिनुपर्छ है, त्यसबाट पनि हामीले चाहिँ केही मात्रामा व्यवस्थापन गर्न सकिन्छ। र कतिपय जनावरमा चाहिँ के हुन्छ भने बच्चा पाइसकेपछि त्यो भँडारो पुरै फर्किन्छ है, त्यसको लागि चाहिँ त्यो चाहिँ एकदम इमर्जेन्सी अवस्था हुनसक्छ, भन्ने बित्तिकै प्राविधिक नहुनु पनि सक्छ है। त्यस्तो अवस्थामा त्यो हेर्दाखेरि अलिक पीडादायकै हुन्छ। जो पायो त्यसले त्यसलाई भनौँ आफ्नो ठाउँमा राख्न पनि सक्दैन। त्यस्तो पनि हुन नदिनको लागि हामीले भनिहाल्यौँ त्यो दाना पानी ब्याएपछि पनि अलिक ठिक्क ठिक्क मात्रामा खुवाउनु पर्यो। पछाडि चाहिँ डुँड, पछाडिको भाग चाहिँ अग्लो, डुँड होइन कि पछाडिको भाग चाहिँ अग्लो बनाउनु पर्यो। ती कुराहरू मात्रै अपनाउँदा पनि धेरै राहत हुन्छ।
राहत
र कतिपय ठाउँमा चाहिँ अब भनौँ न त्यो प्राविधिक नआइपुगुन्जेल चाहिँ त्यो के भन्छ त्यसलाई, एक किसिमको रिङ राखेर पनि त्यो बढी चाहिँ भँडारो चाहिँ फर्किन नदिने पनि गर्छन् कि कतिपय किसान, अलिकति जानेको किसानहरूले भित्र चाहिँ हात नहालिकन बाहिर जुन त्यो पाठेघर निस्किने ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ रिङहरू के एक खालको त्यो रिङ राखेर पनि बाहिर आउन दिन रोक्न सकिन्छ, त्यो गर्न सकिन्छ।
हजुर हजुर
त्यसपछि जुन तेस्रो प्रश्न थियो कुखुरा सम्बन्धी थियो के अरे,
हजुर हजुर, कुखुरा पालक हुनुहुन्थ्यो उहाँ।
कुखुरा सम्बन्धी थियो, त्यसमा चाहिँ एकचोटि फेरि क्वेसन रिपिट गर्न सक्नुहुन्छ?
हजुर, लगभग डाक्टर साहब अब यसको कार्यक्रम हेलो किसानको समय पनि समाप्त भइसकेको छ।
हजुर हजुर हजुर।
हजुर दर्शक महानुभावहरू, हजुर हजुर एकदम सर्टकट है डाक्टर साहब, समय समाप्त भइसकेको छ।
त्यसमा जुन मैले सम्झेँ तेस्रो क्वेसन चाहिँ जस्तो हजुर जस्तो कतिपय यो स्थानीय कुखुराहरू छ त्यो टेस्टमा चाहिँ खासै भनौँ न कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, तर पौष्टिक तत्त्वमा त्यस्तो तात्विक भिन्नता चाहिँ केही हुँदैन, दुइटैमा पौष्टिक तत्त्व हुन्छ। भनौँ कतिपय मान्छेले सेतो अन्डा र पहेँलो रातो अन्डामा पनि के अरे फरक भन्छन्, वास्तवमा त्यो पोषक तत्त्वको मानेमा चाहिँ त्यस्तो फरक केही हुँदैन। त्यो निर्धक्क भएर खायो भने चाहिँ खालि टेस्ट चाहिँ कसैलाई लोकल कुखुरा मनपर्छ, कसैलाई ब्रोइलर मनपर्छ होइन, जस्तो फाइदा दुइटैको उस्तै हुन्छ, त्यसमा चाहिँ ढुक्क भएर खानुभयो हुन्छ।
हजुर, फाइदा भने दुइटैको उस्तै हो। हजुर हस् त डाक्टर साहब, आज हाम्रो कार्यक्रममा राम्रो सल्लाह सुझाव दिनुभयो पशु पक्षी सम्बन्धी, जुन यो बर्खा सिजनमा कसरी केयर गर्नुपर्ने हुन्छ, कस्तो रोगहरू लाग्न सक्छ, यसको विषयमा जानकारी दिनुभयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर हस् त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र भोलि फेरि एक वरिष्ठ डाक्टर विज्ञका साथ हेर्न सक्नुहुन्छ कार्यक्रम हेलो किसान। र साथै तपाईँहरू यो कार्यक्रममा प्रत्येक दिन व्यावसायिक यदि किसानहरू हुनुहुन्छ भने कुनै पनि समस्या र जिज्ञासा रहेको छ भने हाम्रो माझमा प्रत्येक दिन 6 बजेदेखि 6:45 को बिचमा फोन गरेर आफ्नो समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आज कार्यक्रम हेलो किसानबाट डाक्टर ध्वजराज खनालजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।